के सेना छँदैछ, प्रहरी छँदैछ, म प्रधानमन्त्री छँदैछु, गएर ठोक त्यसलाई। 76-3 मा जान सक्ने अवस्थाको कुनै विद्यमानता नै छैन। 30 दिन किन पर्खिएन होला प्रधानमन्त्रीले?
शेखर कोइराला र प्रचण्ड बीचमा भेटवार्ता भएको छ। कङ्ग्रेसले आफैलाई प्रधानमन्त्री आउँदै गर्दाखेरि 18 महिना कुर्ला जस्तो लाग्छ नेपालको राजनीति हेरेर।
प्रधानमन्त्री पदबाट तपाईँहरूले मलाई विस्थापित गर्नु, यो व्यक्तिगत दुश्मनीको विषय हो र राजनीतिको हिसाब किताब हो। अहिले तपाईँको कुरा माथि पऱ्यो, तपाईँ हुनुभयो, भोलि मेरो भयो भने मौसँग बस्छु। अहिले रवि लामिछानेले आर्जु देवाललाई समा भन्यो भने पुलिसमा पनि जान्छ। पुष्पकमल दाहालजी जब विश्वासको मत पाउनुहुन्न, केपी शर्मा ओलीजीले दाबी गर्नुहुन्छ म दुई वा दुईभन्दा बढी दलको नेतृत्व गरेर म सरकार बनाउन सक्छु भनेपछि अर्को पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले त्यो अवसर दिनु पर्दैन। 3 प्रयोग हुन्थ्यो। राष्ट्रपतिलाई सरकार बनाउने कुरामा स्वविवेक प्रयोग गर्ने ठाउँ छैन,
उनले चाहेर पनि 3 प्रयोग गर्न सक्दैनन्।
सक्दैनन्।
प्रधानमन्त्रीलाई विश्वासको मत लिन जुन हतार गरे नि, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
मन्त्री बनाउँदै याद गर्नुहोस् भनेर शेरबहादुर देउवालजीलाई सचेत गराएको पनि हुनसक्छ के।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर हस्, धन्यवाद।
तपाईँ एउटा कानुनको ज्ञाताको हिसाबले जसरी 28 गते प्रचण्डले प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन्, त्यसपछि सरकार निर्माणको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? कसैले 2 अनुसार हुन्छ, कसैले 3 अनुसार हुन्छ भनिरहेछन्। यो विषयमा विशेष बहस भइरहेछ। प्रक्रिया चाहिँ खास कसरी अगाडि बढ्छ, 2 या 3 अनुसार?
अब इक्वल प्रोटेक्सन अफ ल भनेर भनिन्छ, सबैलाई कानुनको समान संरक्षण हुन्छ। त्यसैले अब प्रधानमन्त्री पुष्पकमल दाहालजीले 28 गते संविधानको धारा 100 को उपधारा 2 बमोजिम आफूलाई समर्थन गर्ने राजनीतिक दलले समर्थन फिर्ता लिएमा अथवा आफ्नो राजनीतिक दल विभाजन भएमा प्रधानमन्त्रीले 30 दिनभित्र प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्छ भन्ने व्यवस्था छ। त्यसै अन्तर्गत उहाँलाई विश्वास दिएको राजनीतिक दल अथवा प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलमध्येको दोस्रो दल नेकपा एमाले औपचारिक रूपबाट विश्वासको मत फिर्ता लिइसकेपछि उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। त्यो संवैधानिक व्यवस्था हो र संविधानको धारा 113 को 4 ले देशमा घटेका जुनसुकै पनि राजनीतिक घटनाक्रमहरू, गतिविधिहरूको बारेमा राष्ट्रपतिलाई जहिले पनि प्रधानमन्त्रीजीले अप टु डेट राख्नुपर्छ। प्रधानमन्त्रीले राष्ट्रपतिलाई त्यसबारेमा अवगत गराउनुपर्छ। र अहिले अब 28 गते प्रधानमन्त्रीजीले विश्वासको मत लिने कुरा, यसको जानकारी राष्ट्रपतिजीलाई पनि छ। यसको जानकारी उहाँले संसद सचिवालयमा पत्र पठाएर पनि गर्नुभएको छ। त्यसैले गर्दा विश्वासको मत लिने कुरा चाहिँ अब लिनुहुन्छ, उहाँले मत पाउनुहुन्छ पाउनुहुन्न परिणामले देखाउँछ।
उहाँले विश्वासको मत नपाइसकेपछि अहिलेसम्मको सम्भवतः घटनाक्रमलाई हेर्ने हो भने एमाले कङ्ग्रेस मिल्ने भनिसकेपछि उहाँले विश्वासको मत पाउने चान्स एकदमै न्यून छ, भलै कुनै उथलपुथल भएन भने। त्यसपछि 3 अनुसार सरकार निर्माणको प्रक्रियामा अगाडि बढ्छ भनेर धेरैले विश्लेषण गरिरहेछन्, त्यो नै हो।
मलाई चाहिँ यी सब कुराहरू अलिकति आग्रहवश राखिएका कुराहरू पनि हुन सक्छन्। तपाईँले भन्नुभएको कुरा हुन चाहिँ राजनीतिमा यो चाहिँ असम्भव हुँदै हुँदैन भन्ने कुरा त छैन, तर अहिलेसम्मको जे परिस्थिति देखिराखिएको छ 76-3 मा जान सक्ने अवस्थाको कुनै विद्यमानता नै छैन, देखिराखिएको छैन। अब अनुमान गरेर, कल्पना गरेर कुनै यस्तो घटना भयो भने अथवा यस्तो पनि हुन सक्छ भनेर भन्ने हो भने 76-3 को कुरा पनि गर्न सकिन्छ। तर जे घटनाक्रम घटित भइराखेका छन् ती घटनाक्रमहरूलाई हेरेर होइन भनेदेखि त एक थरी धेरै विद्वानहरूको कुरा अब आम संसारबाटै मैले सुन्दै थिएँ। अब यो विश्वासको मत पाउनको लागि त 30 दिन त प्रधानमन्त्रीले पर्खिन सक्छ। यो 30 दिनभित्रै सबै ये अपराधी कसुरदार को को छन्, अब भुटानी शरणार्थी सार्थी चियाबारी सारीवालालाई ठोके भइहाल्यो नि भन्ने पनि तपाईँहरूले धेरै मान्छेहरूसँग कुरा गर्नुभयो होला। किन गरेन होला, 30 दिन किन पर्खिएन होला प्रधानमन्त्रीले? किनभने राजनीतिक रूपले, सामाजिक अथवा जे जे भन्नुहोस्, नैतिक रूप जे जे कुराले हो, आफूलाई विश्वास गर्ने राजनीतिक दलले विश्वास फिर्ता लिइसकेपछि होइन, अब यो त आर्जु देउवावालाहरूलाई पक्रिने कुरा हुन्छ, गिरिबन्धु टी स्टेटको कुरा हुन्छ, त्यसकारणले त्यो फाइल खोल्न लाग्यो भनेर यो प्रधानमन्त्रीलाई यो सब गतिविधि गरे 30 दिनको म्याद छ गर्नु नि भन्दा किन पुष्पकमल दाहालजी अथवा यो उप प्रधानमन्त्री रवि लामिछानेहरूले किन त्यो काम गरेनन् होला र उहाँले 30 दिन किन पर्खिनु भएन? किनभने चाहे सहकारी ठगीको प्रकरण होस्, चाहे सुन काण्डको होस्, हरेक जे जे काण्डहरू हुन्छन् यो देशमा, तपाईले जहिले संसदीय छानबिन समिति बनाउनुहुन्छ र त्यो संसदीय छानबिन समितिमा अब हिजो पनि हामी हेर्दैछौँ ककललाई ल्याएर आइजिपी गृह सचिव ककललाई ल्याएर बयान गराए के के भनेर। भन्नुको तात्पर्य सरकार परिवर्तनको कुरा भइसकेपछि अब अहिले रवि लामिछानेले आर्जु देउवालाई समायो भन्यो भने पुलिस समाउन जान्छ? भोलि आफैलाई पक्रिने ठाउँमा, आफैलाई बर्खास्त गर्ने ठाउँमा त्यही मान्छे आउने हो कि भन्ने छ। 30 दिनको समयमा गरे हुन्छ भन्ने जे मान्छेहरू हुनु, यस्ता खालका तर्कहरू, यस्ता खालका धारणाहरू नगर्नुपर्छ। त्यसैले अब 28 गते विश्वासको मत उहाँले प्राप्त गर्नु भएन भने अनि विश्वासको मत म प्राप्त गर्न सक्छु दुई वा दुईभन्दा बढी दलको भनेर अर्को कुनै पार्टीको संसदीय दलको नेतालाई अवसर दिनु पर्यो कि परेन? हिजो पुष्पकमल दाहालजीलाई संविधानले जे अवसर दियो, 76(2 बमोजिम म सरकार बनाउँछु भन्दाखेरि ल तपाईँ बनाएर देखाउनुहोस् भनेन, र फेरि एकचोटि हो, तीन तीनचोटि। र फेरि हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। पहिलोचोटि 79 पुस 10 गते केपी शर्मा ओलीकै बलमा पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि त्यही पुस 26 गते विश्वासको मत लिँदा त काङ्ग्रेसलाई धोका दिएर गएको नि त पुष्पकमल दाहाल त केपी शर्मा ओलीजीकोमा। आखिर मत हाल्ने बेलामा त फेरि काङ्ग्रेसले पनि हाल्यो त। अब काङ्ग्रेसले कहिले भोटै हाल्दैन, यो होइन नि। तपाईँ राजनीतिका सम्भावित विषयहरूलाई र हामीले फेरि के भने हाम्रो स्वार्थ बमोजिम, इच्छा बमोजिम व्याख्या विश्लेषण गर्ने आफ्नो ठाउँमा छ। संवैधानिक राजनीतिक विषयलाई संविधान र कानुन र तर्कद्वारा प्रस्तुत गर्नुपर्ने आफ्नो इच्छा छ। मेरो पनि त व्यक्तिगत इच्छा त केही हुन्छ होला नि त, होइन यस्तो हुनुपर्छ उस्तो, तर मैले चाहेर हुँदैन, परिस्थिति त्यो छ कि छैन। यसैले गर्दा प्रधानमन्त्रीजीले विश्वासको मत पाउनुहुन्न, त्यो चाहिँ अब नेकपा माओवादीकै देव गुरुङ, राम कार्की लगायतका मान्छेहरूले हामीले जनतालाई राहत दिन सक्ने केही पनि काम गरेनौँ। हामीले 32 सिटलाई जादुको छडी भनेर जे प्रयोग गर्यौँ र समाज परिवर्तनका लागि आउँछु भनेको हामी तीन तीनचोटि प्रधानमन्त्री हुँदा पनि हामीले केही गरेनौँ भनेर जे भनिराखेका छन् उहाँहरूकै पार्टीमा। अब एक थरी मान्छेहरू 30 दिन बाँकी थियो, आर्जुलाई समातेको भए हुन्थ्यो, कोनी के यो गरेको भए हुन्थ्यो भनेर जे भन्नुहुन्छ, आग्रहका साथ कुरा राखेर यो समाजलाई हामीले सुसूचित गर्छौँ भन्ने मलाई लाग्दैन। अब उहाँले पाउनु भएन भने अब अर्को कसैले सरकारको लागि दाबी गर्नुपर्छ।
विश्वासको मत दुई अनुसार बनेको सरकारले नपाइसकेपछि संसदमा अटोमेटिक त 3मा जान्छ, राष्ट्रपतिले 3 आह्वान गर्नुहुन्छ र देउवा प्रधानमन्त्री बन्छन् भन्नेको धेरैको आकलन छ, धेरैको बुझाइ छ कानुनी हिसाबमा पनि।
अब यसरी बुझौँ न हो, मलाई यो मैले मेरो कुरा पत्रकार महोदयहरूलाई राख्न सके जस्तो लागेन। तपाईँलाई हिजो 76(2 बमोजिम म सरकारको नेतृत्व गर्न सक्छु, सरकार बनाउँछु भनेर तपाईँ राष्ट्रपतिजीकोमा प्रधानमन्त्री जानुभयो अथवा प्रधानमन्त्रीको दाबी गर्न पुष्पकमल दाहालजी जानुभयो। जानुभएपछि प्रधानमन्त्रीजीलाई राष्ट्रपतिजीले प्रधानमन्त्रीमा नियुक्त त गर्नुभयो र गरेर के भन्नुभयो भने तपाईँ 30 दिनभित्र संसदमा प्रतिनिधि सभामा आफ्नो बहुमत देखाउनुहोस् भनेर भन्नुभयो। त्यो 30 दिनको केयरटेकर मात्रै हुन्थ्यो, विश्वासको मत पाएपछि मात्रै प्रधानमन्त्री कन्फर्म हुन्छ। अब अहिले त्यो अवस्था हिजो पुष्पकमल दाहालजीले 3 चोटि प्रयोग गर्नुभयो। अहिले सार्वजनिक रूपमा भइराखेका जे जति कुराहरू छन्, नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार निर्माण गर्दैछन्। त्यसको नेतृत्व प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीजी हुनुहुन्छ भन्ने बित्तिकै अब जब पुष्पकमल दाहालजीले विश्वासको मत प्राप्त गर्नुहुन्न, तुरुन्तै 3मा जानका लागि त 76(2) बमोजिम हुने अवस्थाको विद्यमानता सिद्धिनु पर्यो के। 2को अवस्था सिद्धिएपछि 3मा जाने। पुष्पकमल दाहालजी जब विश्वासको मत पाउनुहुन्न, केपी शर्मा ओलीजीले दाबी गर्नुहुन्छ म 2 वा 2 भन्दा बढी दलको नेतृत्व गरेर म सरकार बनाउन सक्छु भनेपछि अर्को पार्टीको संसदीय दलको नेतालाई राष्ट्रपतिले त्यो अवसर दिनु पर्दैन। ए पुष्पकमल दाहालजी जानुभयो, अब 2को सरकार अर्को हुँदैन, 3को आइज, 3को आउन, अब 2को सरकार बन्दैन भन्ने कुरा राष्ट्रपतिले देख्नु पर्यो कि परेन? राष्ट्रपतिलाई 2को सरकार बन्न सक्दैन भनेर देखाउने बाटो के? जब वर्तमान प्रधानमन्त्रीजीले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्न संविधानको धारा 100 को उपधारा 2 बमोजिम, अनि त्यहाँबाट अर्को दलको अर्को कुनै संसद सदस्यले ल 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा लिएर पुष्पकमल दाहालजी असफल हुनुभयो, म सरकार बनाउँछु भनेर उहाँ सरकार बनाउन दाबी गर्न जानुहुन्छ नि। कानुनी रूपले अथवा राजनीतिक रूपले जेसुकै भए पनि संवैधानिक रूपले प्रधानमन्त्रीको नियुक्ति त राष्ट्रपतिले गर्छ नि, तर राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्ति गर्ने त सर्टेन आधारहरू छन्। ती आधारहरूमध्ये 76(1) को कि सबैभन्दा के अरे बहुमत प्राप्त दलको नेता हुनु पर्यो कि 2 वा 2 भन्दा बढी दलको हुनु पर्यो। 2 वा 2 भन्दा बढी दल नहुने बित्तिकै मात्रै 3मा जाने भयो। यसकारणले गर्दाखेरि अब केपी शर्मा ओली अथवा नेपाली काङ्ग्रेस र एमाले भएर सरकार निर्माण गर्छन् अथवा हामी बनाउँछौँ भनेर उनीहरूले त्यो अवस्थामा एकछिनलाई मान्नुहोस्, केपी शर्मा ओलीजी र शेरबहादुर देउवा अथवा नेकपा एमाले र नेपाली काङ्ग्रेसको दुइटै एउटाको मलाई लाग्छ 89, अर्काको 78, यो दुइटैले सबैले अविश्वासको पक्षमा मत हाले भने अब त्यहाँ अर्को को मान्छे 3मा जाने बाटो कसको हुन्छ? तपाईँ अहिले पुष्पकमल दाहालजीलाई अविश्वासको मत दिनुभयो र के भने तपाईँ र नेपाली काङ्ग्रेस र एमाले भएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा तपाईँले सार्वजनिक गर्नुभएको छ। तपाईँको नेपाली काङ्ग्रेसको हिजोको संसदीय दलको बैठकमा पनि त्यो कुरा आइराखेको छ। ती सबै कुरा हटेर एकैचोटि 3मा शेरबहादुरजी कसरी जानुहुन्छ? जब 2को अवस्थाको विद्यमानता समाप्त हुन्छ अनि 3 प्रयोग हुन्छ। तर 3 प्रयोग हुन्थ्यो, हुन्छ, हुन सक्छ कुन अवस्थामा भने अहिले पनि अब केपी शर्मा ओलीजीलाई 2 वा 2 भन्दा बढी दलको सदस्यहरूले सही त गरेर दिनु पर्यो। संसदीय दलको नेता उहाँहरू अस्ति 18-17 गते शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीको औपचारिक सहीछाप भइसकेको छ। अब त्यो सहीछापको बारेमा निष्कर्ष नपुगी अब एकैचोटि होइन हामी लार्जेस्ट पार्टी हौँ, हामी 3को सरकारमा जान्छौँ भनेर कङ्ग्रेस निकट अथवा त्यो विचारका केही मान्छेहरूले भन्नुभयो होला, तर त्यो अवस्था त होइन। यसैले जहिले पनि सरकारको बहुमत, सरकारको अल्पमत, सरकारको निर्माण, सरकारको विघटन चाहिँ प्रतिनिधि सभाबाटै निष्कर्ष गर्नुपर्छ र प्रतिनिधि सभाको जे निष्कर्ष हुन्छ त्यसलाई राष्ट्रपति कहाँ जाहेर गर्ने हो।
अनि राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गर्नुहुन्छ। मलाई लाग्छ यही कुरामा चाहिँ 28 गते चाहिँ आजसम्मको गतिविधिलाई हेर्दा यो 76-3 मा जाने कुनै सम्भावना छैन।
नेपालको संविधान अनुसार चाहिँ जस्तो राष्ट्रपतिले 1, 2, 3 धारा जुन प्रयोग गर्न पाउँछन्, 2 अनुसार सरकार नबनिसकेपछि, विश्वासको मत नपाइसकेपछि स्वविवेक प्रयोग गर्न सक्ने राष्ट्रपतिमा कति अधिकार हुन्छ? उनले 2 या 3 चलाउन सक्ने धारा चलाउन सक्ने त्यस्तो अधिकार के?
छैन। राष्ट्रपतिलाई सरकार बनाउने कुरामा स्वविवेक प्रयोग गर्ने ठाउँ छैन,
उनले चाहेर पनि 3 प्रयोग गर्न सक्दैनन्।
सक्दैनन्। र फेरि अझै अर्को कुरा के भने यो यस्तो स्वविवेक किन भएन होला भन्ने कुरा हुन त अब यो अलि राजनीतिक कुरा, अलि दार्शनिक आदर्शवाला कुरा हुन्छ होला। हिजो मलाई राष्ट्रपति बनाउने तपाईँ मान्यहरू नै हो, म त राजा होइन नि। अनि हिजो तपाईँहरूले पनि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर आउनुभयो। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्ने 5 वर्षको अधिकार भएका ती नेपाली जनताका प्रतिनिधिले त्यो सम्प्रभु सत्ताको प्रयोग गरेर मलाई राष्ट्रपति बनाएका छन्। अब म आफै सम्प्रभु भएर त्यो प्रयोग गर्न मिल्छ र भने म त राजा होइन नि। राजा भएको भएदेखि होइन, म त जन्मजात राजा हुँ अथवा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता चाहिँ हामीमा निहित छ अथवा नेपाली जनताले हामीलाई विश्वास गरेका छन् भन्ने कुरा गर्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि मलाई अथवा कमसेकम राष्ट्रपतीय प्रणालीमा त्यस प्रकारको स्वविवेक कमसेकम संसदीय व्यवस्थामा राष्ट्रपतिमा त्यो अधिकार चाहिँ रहँदैन। राष्ट्रपतीय प्रणालीमा चाहिँ फेरि अर्को कुरा हुन सक्छ।
कतिपय विश्लेषकहरूले चाहिँ एमाले फिर्ता लिइसकेपछि, सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि नि प्रधानमन्त्री प्रचण्डले 30 दिनसम्म एक्सर्साइज गर्छन्, केही उथलपुथल पनि गर्छन्, केही काम पनि गर्न खोज्छन् र देउवा प्रधानमन्त्री हुने निश्चित भइसकेपछि मात्रै विश्वासको मत लिन्छन् भन्ने एनालाइसिस गरिरहेको थिए। तर विश्वासको मत फिर्ता लिएको एमाले सचिवालयलाई, संसद सचिवालयले जानकारी दिएकै दिन प्रधानमन्त्रीले चाहिँ एक हप्ता समथिङ, एक हप्ताको टाइम लिएर 28 गते नै मैले विश्वासको मत लिन्छु भने यो आकलन जुन बाहिर विश्लेषण भइरहेको थियो नि त्योभन्दा भिन्न प्रकारको र प्रधानमन्त्रीलाई विश्वासको मत लिन जुन हतार गरे नि, यसको कारण चाहिँ के हो जस्तो लाग्छ?
अनि त्यसैले यो वास्तवमा नि विश्वासको मत लिनलाई हतार गर्ने कारण होइन।
उनले त 30 दिनसम्म होल्ड गर्न सक्थ्यो, 29 दिनसम्म।
भर्खरै बेलायतको निर्वाचनको परिणाम हेऱ्यौँ हामीले। 24 घन्टाभित्र निर्वाचनको नतिजा पनि आयो, सरकारको फेरबदल पनि भयो, त्यहाँको राष्ट्र प्रमुखले राजीनामा स्वीकृत गर्ने र कन्जर्भेटिभ पार्टी, लिबरल पार्टीको के अरे उसलाई अर्को मान्छेलाई प्रधानमन्त्री बनाउने, यी सबै कुरा भयो। हामी कहाँ 30 दिन किन जाए? जब तपाईसँग नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गर्ने कार्यकारी अधिकार तपाईलाई छैन भनेर तिनै जनताले मत दिएको प्रतिनिधि सभाले चाहिँ भन्छ, सार्वजनिक हुन्छ, त्यसमा ती जनताहरूका ती पार्टीका नेताले सही छाप गर्छन्, विज्ञप्ति निकाल्छन्, संसदीय दलको बैठक बसेर केपी शर्मा ओलीजीलाई नेपाली काङ्ग्रेसले समर्थन गर्ने भन्ने कुरा भइसक्छ। अब 30 दिन किन बस्नु, किन पर्खिनु? र फेरि के भने मैले अघि नै भने यो होइन, यो उसलाई तह लगाउनुपर्छ, त्यसलाई यो गर्नुपर्छ जे भनेका छन्। बाबा तपाईँले भनेको त अब हलदारले टेर्दैन। अनि अब तपाईँको आदेश मानेर म एउटा राजनीतिक दलको त्यो आर्जु देवालाई के अरे यो हाम्रो भुटानी शरणार्थीमा पक्रिन जाने कि अनि आउने भोलि आउने प्रधानमन्त्रीले जे भन्छ त्यसलाई सल्युट गरेर राज्य चलाउने भने। र फेरि के भने आउने सरकार आउने कुराको निदो भएपछि मैले तपाईँसँग अस्ति पनि कुरा गरेको छु, निजामती सङ्गठन, प्रहरी सङ्गठन, सेना सङ्गठन यो चाहिँ स्थायी सरकार हो नि। अनि यो त यो सरकार यो यिनीहरू किन मन्त्री प्रधानमन्त्रीले भनेको कुरा मान्न यिनीहरू किन बाध्य छन् भने यिनीहरू कानुनी रूपले छानिएर अथवा भर्ना भएर जे जे भएर आएका हुन्छन् तिनीहरू र फेरि के भने यिनीहरूको त पदावधि 15 वर्ष 20 वर्ष हुन्छ रिटायरमेन्ट हुनका लागि।
तर यो जुन निर्वाचित भएर आउँछन् उनीहरू त जनताको ताजा जनादेश लिएर आउँछन् नि, जनताको इच्छा के छ होइन भने आज मलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो, 5 वर्ष संसदको अवधि छ भने म 5 वर्षै प्रधानमन्त्री हुन पाउनु पर्ने नि, किन हटाउँछन् त भने ती जनताका प्रतिनिधिले के भन्छन् भने होइन, नेपाली जनताको इच्छा र आकाङ्क्षा बमोजिम तपाईँले गर्नु भएन, एक। र अर्को कुरा, यदि यसरी एकचोटि लोकसेवाको जाँच पास गरेर 20 वर्ष जागिर खाने जस्तो आज म चुनाव जितिहालेँ, म 20 वर्षै प्रधानमन्त्री हुने नि, मान्य हुने नि, किन अर्को हुने त? यसै कारणले आवधिक निर्वाचन भनेको के हो भने नि, जनताको चेतनाको स्तर समयको प्रवाहसँगै बदलिन्छ। हिजो राजा जिन्दाबाद भन्ने मान्छेहरू अहिले राजतन्त्र मुर्दाबाद भनेर किन हिँड्छ भने उसको चेतनाको स्तर परिवर्तन भयो। ए मैले हिजो राजा साजा भनेको कुरा त ठिक होइन रहेछ यार, परिस्थिति यो रहेछ। अब आज राजा गणतन्त्र जिन्दाबाद भने मान्छे भोलि होइन यार यो गणतन्त्रवादीहरूले त दुनियाँभर लुटे, बरु त राजै ठिक रहेछ भन्यो भने यसैले हामी के भन्छौँ भने संसारमा राजनीतिक परिवर्तन किन? The constitution is the changing mode of society भनिन्छ कि संविधान राज्य सञ्चालनको विधान त हो, तर त्यो विधान जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। जनताको चेतनाको स्तरले के भन्यो, अब तिमी प्रधानमन्त्री होइन है, अब तिमीले यो कुरा गर्न हुँदैन है भनेपछि नभए के सेना छँदैछ, प्रहरी छँदैछ, म प्रधानमन्त्री छँदैछु, गएर ठोक त्यसलाई, त्यो साला यसो गर्नेलाई। यस्ता खालका कुरा नि अलिक विवेक, दर्शन, आदर्श, सिद्धान्तमा आधारित रहेर कुरा गर्यो भने बहस गर्न पनि हुन्छ। होइन गरिदिए भइहाल्यो नि, म प्रधानमन्त्री छँदैछु, त्योभन्दा निरङ्कुश सोच अर्को हुन्छ। जनताको अभिमत त अब तपाईँले गुमाउनु भयो, त्यस कारणले गर्दा तपाईँ 30 दिन किन बस्ने? 30 दिन बस्नु पनि बढी हो, किन बस्नु तपाईँ 30 दिन?
कतिपयले चाहिँ राजसभाका मन्त्रीहरू राजीनामा पत्र बोकेर बालुवाटार गए, तर राजीनामा पत्र खल्तीमै राखेर फर्के। यसको कारण के होला? खास अब समात्नै लागेका हुन् कि केही गर्न जादु नै गर्न लाग्यो कि भन्ने किसिमको एनालाइसिस पनि गर्थे। खास तपाईँको बुझाइमा चाहिँ उनीहरू राजीनामा पत्र बोकेर गयौँ, बोकेरै फिर्ता भयौँ भनेर उनीहरूले भने हन्। खास प्रधानमन्त्रीले त्यस्तो के अभिव्यक्ति दिएको हुनसक्छ, के भने हुनसक्छ उनीहरूले राजीनामा पत्र बुझाएनन् कि उनीहरू बुझाउनै चाहन्थेनन्?
अभिनय पनि गर्न पाइन्छ नि। र फेरि अर्को कुरा, मैले यो अघिल्लोचोटि पनि यो विषयमा हामीले कुरा गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी अब पार्टीको रूपमा आएको मेरो कसैसँग व्यक्तिगत लिनु दिनु हिसाब किताब तलमाथि केही कसो छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक आदर्शै के हो? म सधैँ भन्ने गर्छु, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह त्यो घन्टी मन्दिरमा बजाउने हो कि चर्चमा बजाउने हो? प्रदेश स्तरमा तपाईँ उम्मेदवार उठाउनुहुन्न र केन्द्रमा तपाईँ गृहमन्त्री भएर बस्नुहुन्छ। अब तपाईँले प्रदेशको माथिको सङ्घीय सरकारको हैसियतले शासन गर्ने नैतिक अधिकार छ तपाईँलाई? कति नैतिक छ यो सरकार भन्नुहोस् त? अनि खालि तपाईँहरू यो गरेन अथवा त्यसलाई किन पक्रेन, यो पुलिस थियो, यो हलदार थियो भन्ने, यो के कुन फ्याक्टरले काम गरेको छ भन्ने कुरा अलिकति दिमागलाई काम दिनु पर्यो कि। यसै कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको इलामको नतिजा हेर्नुहोस्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पटक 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 जे जे कुरा भनिराखेको छ, मैले अस्ति हेर्दै थिएँ, उहाँको पार्टीबाट त्यो मुकुल ढकाल भन्ने महामन्त्रीलाई जुन आधार र कारणले उहाँहरूले हटाउनु भयो, मैले त्यो फेसबुक स्ट्याटस कसले लेख्या हो हेर्दै थिएँ।
उहाँलाई कारवाही पनि गरिसक्यो।
पहिले यसलाई सार्वजनिक गरौँ भन्दा, यो बैठक लाइभ गरौँ भन्दा मान्नु भएन कसैले पनि। अनि कसैले पनि मान्नु नभएपछि उहाँ मुखमा टेपसेप लगाएर आदि इत्यादि बस्नुभयो। तर एकछिन पछाडि अब अर्कोलाई तपाईँले कार्यवाहक महामन्त्री भनेपछि अनि उहाँले चाहिँ फेरि रविजीलाई कुरा गर्दा होइन बैठक लाइभ गरौँ नि त भनेर फेरि लाइभ गर्नुभयो। त्यही कसुर लगाएर मलाई निकाल्नुभयो, मैले भनेको मानेर त फेरि तपाईँले गर्नुभयो नि। यस्तो पनि हुन्छ भनेको के? त्यसैले सिद्धान्त, नीति, नैतिकता, तपाईँले जे कुरा आफूले सार्वजनिक रूपमा गर्नुभयो होला, भन्नु भएन होला, सर्वोच्च अदालतले त तपाईँसँग नैतिकता भयो भने राजीनामा गर्नुपर्छ त भन्यो त।
एकजना मान्य न्यायाधीशले तपाईँले गर्नुपर्छ भन्नुभयो, त्यो चाहिँ संवैधानिक कानुनी हुन्छ भनेर। अर्कोले त्यसो नभने पनि घुमाउरो पाराले राजनीति गर्ने मान्छेको नैतिकता छ भने त राजीनामा गर्नु पर्यो नि त भनेर त सपना मल्ल प्रधानले पनि त भन्नुभयो नि त। अनि यो सब कुरालाई तपाईँहरू ध्यान दिनुहुन्न, राख्नुहुन्न। जोसँग नीति, नैतिकता, पात्र, पद्धति, चरित्र, प्रणाली के छ भने
शेखर कोइराला र प्रचण्ड बिचमा भेटवार्ता भएको छ, यसले पनि एक किसिमले तरङ्ग आइरहेछ। खास यिनीहरू भेट्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? फेरि गठबन्धनमा केही फेरबदल हुन सक्ने सम्भावना देख्नुहुन्छ?
गठबन्धनमा फेरबदल कुरा अब अहिलेको अहिले हुन त राजनीतिक सम्भावनाको खेल हो, जे पनि हुन सक्छ।
कङ्ग्रेसले आफैलाई प्रधानमन्त्री आउँदै गर्दाखेरि 18 महिना कुर्ला जस्तो लाग्छ नेपालको राजनीति हेरेर।
त्यसैले यसैले गर्दा हामीले के गर्नु पर्यो भने अहिलेको यो जुन राज्य प्रणाली को कुरा गऱ्यौँ नि, तपाईँले अहिले भनेको कुरा यदि गर्ने हो भने त्यो तीनमा लक्षित हुनु पर्यो। तीनमा लक्षित हुनको लागि 28 गतेको जुन विश्वासको मत माग्ने कुरा छ, त्यसो त कुरा गर्नुहुन्छ भने अब कति मैले तपाईँहरूलाई भन्न जान्दछु मलाई थाहा छैन।
विश्वास
प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्न पाइन्छ, तर एकचोटि पहिलो पटक निर्वाचित भएर आएको प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्दाखेरि त्यो पास भएन भने 2 वर्षसम्म अब अविश्वासको प्रस्ताव राख्न पाइँदैन। अनि 2 वर्ष नागेपछि फेरि अर्को अविश्वासको प्रस्ताव राखियो भने अब दोस्रो पटक राखेको चाहिँ फेरि त्यो पनि पास भएन भने 1 वर्ष पछाडि भन्दा राख्न पाइँदैन भन्ने संविधानको व्यवस्था छ। तर विश्वासको मत चाहिँ आज मैले दिएँ, भोलि फिर्ता लिन पाउँछु। त मैले हिजो तपाईँलाई दिएको विश्वासको मत आज फिर्ता ल्याउन पाउँछु भने चाहिँ त्यो अविश्वास हो कि होइन? अहिले प्रधानमन्त्रीजीले विश्वासको प्रस्ताव राख्दाखेरि म तपाईँलाई भोट दिन्न भन्यो भने अविश्वास हो कि होइन? के लेखा छ संविधानमा? यसै कारणले विश्वासको मत, अविश्वासको प्रस्ताव। यस कारणले गर्दाखेरि अब ठिक छ। र फेरि प्रधानमन्त्री पद परिवर्तन हुने बित्तिकै विभिन्न राजनीतिक दलका नेता नेतृत्वसँग भेट्नै हुँदैन र म प्रधानमन्त्री पदबाट तपाईँहरूले मलाई विस्थापित गर्नु, यो व्यक्तिगत दुश्मनीको विषय हो र राजनीतिको हिसाब किताब हो। अहिले तपाईँको कुरा माथि पऱ्यो, तपाईँ हुनुभयो, भोलि मेरो भयो भने मसँग बस्छु, म तपाईँको अनुहारै हेर्न नहेर्ने भेटै नहुने त होइन। तर पनि के भने दुईवटा, एउटा विस्थापित हुँदै गरेको प्रधानमन्त्री र अर्को स्थापना हुन गइराखेको भविष्यको प्रधानमन्त्रीको दलको प्रमुख नेता भेट्दाखेरि त्यसको बारेमा टिप्पणी चासो हुनु चाहिँ स्वाभाविक हो। र 28 गते यसले कुनै तात्विक परिवर्तन ल्याउँछ भन्ने मलाई लाग्दैन। तर यो कुराले गर्दा शेखर कोइरालाजीले शेरबहादुर देउवालाई त्यो सन्देश पनि दिएको हुनसक्छ, तपाईँले मात्रै जे जे कुरा गरिराख्नु भएको छ, अहिले जसपा जस्तो उपेन्द्र यादवको पार्टी जस्तो हामी अशोक राईहरू पनि हुन सक्छौँ नि, त्यसकारण मन्त्री बनाउँदै याद गर्नुहोस् भनेर शेरबहादुर देउवाजीलाई सचेत गराएको पनि हुनसक्छ के, यसरी पनि बुझ्नुपर्छ।
अहिले हामीले अन्तर्वार्ता गर्दै गर्दा नि बाहिर पानी परिरहेछ। एक दिन पानी पर्दा सबै डुबान भयो, खोलाले आफ्नो बाटो खोज्या हो, बस्तीमा खोलो बस्या होइन। तपाईँले कहिले व्यवस्थापन गर्नुहुन्छ भनेर केपी शर्मा ओलीलाई बालेन शाहले स्ट्याटस लेखे, गिरिबन्धुमा तपाईँले खान खोजेको जग्गामा 15,000 घरधुरी अड्छन्, 2,000मा समस्या आएको भन्ने किसिमको उनको स्ट्याटस छ लक्षित, केपी ओली लक्षित। यसलाई कसरी हेर्नु भएको छ?
अनि पोहोर बाढी आएर पस्या थिएन, अनि अहिलेको स्ट्याटस र पोहोर बाढी नआएको हुँदाखेरि यहीँ बस्या ठिक छ भने हो। त्यसैले बाढीको कुरासँग यो कुरालाई जोड्ने कुरा, उहाँले त आफ्नो श्रीमती सुत्केरी हुन लाग्दा अस्पताल जाँदा बाटोमा गाडी रोक्यो ट्राफिकले भन्दा पनि सिंहदरबार लगेर डढाइदिन्छु भने, त्यसैले के बर्सातको बेलामा बाढी नआए के आउँछ? र खोलाले आफ्नो बाटो खोजेकै हो। खोलाले आफ्नो बाटो खोजेको कुरासँग खोलालाई हाम्रो राजनीतिसँग मतलब छ र भने यो बालेन र केपी ओली के गर्छन् भनेर खोलो आइदिया हो त्यहाँ भने। यस कारणले गर्दाखेरि यी कुराहरूसँग म यसलाई यो प्राकृतिक विपदलाई यो अहिलेको राजनीतिक क्रमसँग क्रमबद्ध गर्न मेरो अनिच्छा छ।
त्यहाँको अव्यवस्थित बस्ती बालेन शाहले जसरी हटाउन खोजिरहेको थिए, त्यसमा सरकार विशेष गरी केपी शर्मा ओलीले अवरोध गरे भन्ने उनको जुन बुझाइ छ, यसमा कति सत्यता छ?
होइन, हटाउन खोजेका थिए भन्ने शब्दैसँग मेरो आपत्ति छ।
त्यहाँ त द्वन्द्व भएको, झडप भएको कुरा पनि तपाईँले समाचारहरूमा हेर्नुभयो होला।
त्यसलाई तपाईँले व्यवस्थित चाहिँ गर्नु पर्यो एक। र अर्को कुरा के भने बाजुरा बझाङ अछामतिर घर जग्गा भएका मान्छेहरू त्यहाँका घर जग्गा यथावत राखेर यहाँ सुकुम्बासी भएर आएर बसेका पनि त कैयौँ छन् नि। र अहिले यो कोरिडोर जे बनाइराखेको छ त्यो कोरिडोर बनाउनलाई पनि त सुकुम्बासीहरूले अवरोध गरिराखेका छन् र त्यो बाब साब सहरको सफावाला गतिविधि त डिस्टर्ब गरेका छन् नि। तर यसलाई हामीले राजनीतिक दलको द्वन्द्व, कसैसँगको ईर्ष्या र आवेगभन्दा पनि व्यवस्थापन गर्ने कुरामा त के नगरपालिकाको चाहिँ दायित्व छैन? सरकारको पनि दायित्व छ। र नगरपालिका भने पो त स्थानीय सरकार हो। र अहिले त्यो जुन जहाँ यो सुकुम्बासी बसेर करिडोर खुल्न लागेको छैन, खुल्न पाइराखेको छैन, त्यसमा चाहिँ अहिले स्कुलले भाडामा लगाएका सटर चाहिँ भत्काउँदै हिँड्नुहुन्छ तपाईँ। अनि त्यो करिडोर बनाउनका लागि बाटो बनाउन नपाएको कुरा चाहिँ के भन्नुहुन्छ त बालेनजी? त्यसैले यी कुराहरूलाई मलाई लाग्छ यो सबैलाई कन्सर्न कुरा हो। कुनै एउटा राजनीतिक दल विशेषलाई, कुनै एउटा स्थानीय निकायको ऊ विशेषलाई र यस्ता कुरालाई व्यक्तिगत दुश्मनीको आधार बनाउनु चाहिँ मलाई वाञ्छनीय र उहाँहरूलाई सुहाउने विषय हो जस्तो चाहिँ लाग्दैन।
कतिपयले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यहाँका स्थानीय मतदाताहरूको, यहाँका स्थानीय जो जनता छन् उनीहरूको विषयमा हेर्ने हो, समग्र देशभरिको समस्या त बालेनले समाधान गर्न सक्दैनन्। सबै ठाउँको अव्यवस्थित बसोबास भएका मान्छेहरू यहाँ आएर थुप्रे, बेरोजगार भएर यहाँ आएर थुप्रे, ती सबैको व्यवस्थापन गर्ने जिम्मेवारी त बालेन शाहको होइन, उनी त मेयर मात्रै हुन्, प्रधानमन्त्री होइनन् भन्ने किसिमको बुझाइ बुझेका युवा जमात त्यो जमात पनि छ। सबै समस्याको समाधान बालेनले गर्ने होइन, काठमाडौँका मतदाताहरूको समस्या मात्रै समाधान गर्ने हो, उनीहरू जहाँबाट आए त्यहीँ जानुपर्छ भन्ने किसिमको त्यो बुझाइ पनि छ।
अनि जहाँबाट आए त्यहीँबाट जानुपर्छ भन्दा जहाँबाट आऊ त्यहाँ जान, त्यहाँ जाऊ भन्नका लागि सरकारले काम कार्यवाही गरोस् भनेर स्ट्याटस लेख्ने कि यो खोला पस्यो भनेर व्यक्तिगत तिक्तता तुच्छता जस्तो प्रयोग गर्ने। र फेरि मैले तपाईँलाई भने अब त्यहाँ त्यो जो अहिले खोलाको करिडोरलाई अवरोध गरिराखेका छन् ती पनि त कहीँबाट आएका होइन, यो करिडोर सरिडोर बनाउनु पर्दैन भने हो, होइन नि। त्यसैले स्थानीय सरकारसँग केन्द्रीय सरकारको तादात्म्यतामा उहाँले काम गर्नुहोला। अब अहिले पनि महानगरपालिकाको बजेट अधिवेशन के भइराखेको छ हामी हेरिराखेका छौँ। र बालेनजीलाई मतदान गर्ने मान्छे र एमालेलाई मतदान गर्ने मान्छे, रासोपालाई मतदान गर्ने मान्छे, नेपाली काङ्ग्रेसलाई मतदान, एउटा नागरिकले, एउटा मतदाताले 7वटा भोट हाल्न पाउँछ नि। एउटा मेयर, एउटा उपमेयर, एउटा वडा अध्यक्ष र 4जना वडा अध्यक्ष भनेपछि त्यो 7जनालाई भोट हाल्दा बालनजीको पो पार्टी छैन होला त, सुनिता डङ्गोल त त्यो भनेको छैनन् नि।
वडा सदस्य।
अनि सुनिता डङ्गोल चाहिँ मेयर त्यो नगरपालिकाको के हो त्यो ऊ चाहिँ? यसै कारणले गर्दाखेरि हामी राजनीतिक दल र पात्र र चरित्रहरूसँग समन्वय गरेर गएनौँ भने यो द्वन्द्वले देशलाई के निकास दिन्छ त? त्यो अहिले होइन यो त खड्गे ओलीले पानी पारेर यहाँभित्र हालिदिएको हो भनेर के त्यो सुकुम्बासीको उहाँले समर्थन लिन खोज्नु भएको कि हिजो मैले तँलाई जे डन्डा लगाएको थिएँ बाहिर जान्थिस्, अहिले त बग्नु पर्दैन थियो नि, ठिक्क पऱ्यो भनेर भने हो। मलाई यो कुरामा अब बढी छलफलमा संलग्न हुनु छैन।
आज तत्कालीन राजा ज्ञानेन्द्रको जन्मोत्सव पनि, यो विषय राजाले जन्मोत्सव मनाउने विषयमा नि केही विवाद छ। विशेष गरी सनातन हिन्दू राष्ट्रका सम्राट भनिने राजालाई चाहिँ राजाले मनाउने कुरा चाहिँ पश्चिमा संस्कृतिलाई बढी झल्किने, केक काट्ने, नाच्ने, गाउने, यो कुराले चाहिँ बढी आलोचित जस्तो देखिन्छन्। यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो जन्मोत्सव मनाउने या यो प्रक्रियाहरूलाई चाहिँ?
हामीले हाम्रो संस्कारको विरुद्ध जाने जे काम गरिराखेका छौँ यो एक ठाउँमा मात्रै होइन, अनेक ठाउँमा छ। यो राजा ज्ञानेन्द्रको केपी शर्मा ओलीजीले मलाई लाग्छ 2-3 साल अगाडि आफ्नो जन्मथलो त तेह्रथुम कहाँ गएर सिँगै नेपालको नक्सा बनाएर केक काट्नुभयो।
नेपाल राष्ट्रै काट्नु भएन। अनि त्यसै गरेर राजा ज्ञानेन्द्र होस् अथवा जोसुकै होस्, र फेरि एउटा कुरा उठिहाल्यो, म कहिल्यै जन्मोत्सव मनाउँदिनँ, म मेरो जन्मोत्सव मनाउँदिनँ, किनभने म जन्मनुमा मेरो केही योगदान छैन। र त्यो मान्छे बाबुआमाको नाउँ भन्छन् नि, म लेख्दा आमा बाबुको नाउँ भनेर लेख्छु, किनभने आमाले नचिनाइकन बाबु चिनिँदैन कि। त्यो यो सोच्ने यो शैली यो ढर्रा तपाईँलाई हुनुपर्ने चाहिँ अब यो राजा आदि आदि इत्यादि जे जे राजाको हैसियतले उहाँ कुम्बेश्वर कता के के जाने अरे, त्यो गर्भगृहमा पस्ने अरे। तपाईँ नेपाल नरेश, हिन्दू राष्ट्रको हिन्दू नरेश, हिन्दू सम्राट भएर जाँदै हुनुहुन्छ कि पूर्व सम्राट भएर जाँदै हुनुहुन्छ कि गद्दिनसीन सम्राट भएर जाँदै हुनुहुन्छ, यी अनेकन विवाद छन्। तर पनि के हो भने यो जुन संस्कार अथवा यो हामीले गरिराखेका छौँ, देशलाई धर्मनिरपेक्ष बनाउने कुरामा त्यो कुराले पनि योगदान पुर्याएको छ। र त्यो कुरा कमसेकम राजपरिवारबाट मात्रै नभए पनि धेरै नेपालीहरूलाई ज्ञान हुन्छ कि। अब त सबै बच्चाहरू यहाँ बच्चाको जन्मदिवसमा केक बनाएर काट्न लाउने, अनि त्यो बच्चालाई भगवानको मन्दिरमा ढोग्न लाउने, यी आमा बुवा पनि हेर्नुहोस् न। यस कारणले गर्दा मलाई लाग्छ हिन्दू सम्राट अथवा हाम्रो हिन्दू संस्कार अहिले राजाको कुरालाई लिएर गर्दा हामीले यति टिप्पणी गऱ्यौँ, यो तपाईँ हामी तमाम हिन्दूहरूमा लागू हुन्छ र यो कुरालाई सचेत हुनुपर्छ यसमा भन्ने मेरो आग्रह हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।